कारणले आज सम्पूर्ण परिस्थिति चाहिँ नि यो दुःखमय परिस्थिति चाहिँ सिर्जना भएको छ र धेरै साथीहरू काम पनि छैन र उहाँहरू चाहिँ नि सधैँ चाहिँ नि काम नभइसके पछाडि समस्याहरू चाहिँ धेरै छन् भन्ने महसुस गरेर हामीले चाहिँ यो राहतको कार्यक्रम गरिरहेका छौँ। र यो राहत चाहिँ नि गोकर्णेश्वर नगरपालिकाको होइन, मैले यसलाई स्पष्ट गर्नुपर्छ। यो चाहिँ नि व्यक्तिगत हिसाबले साथीहरूले मलाई चाहिँ नि सहयोग गर्नु भएको कारणले मैले चाहिँ यो लिएर आएर राहत वितरण गरे हो। यो नगरपालिकाको तर्फबाट राहत होइन, यो चाहिँ व्यक्तिगतै राहतहरू हुन्। धेरै त्यस्ता हातहरू छन् जसले चाहिँ ल मेयर साहब हामी सहयोग गर्न चाहन्छौँ भन्नुहुन्छ, उहाँहरूले चाहिँ नि मलाई सहयोग गर्नुहुन्छ र अनि मैले यसलाई चाहिँ यहाँ लिएर आइदिने काम गर्छु। अब फेरि अर्को ठाउँबाट आवाज आउँछ र त्यहाँ कलेक्सन गर्छौँ र त्यस्ता को हातमा यो खानेकुरा पुगोस् जसलाई चाहिँ असाध्यै अप्ठ्यारो परिस्थिति महसुस गर्न भएको। यति बेला चाहिँ नि गोकर्णेश्वर नगरपालिका यो भगवानको कृपाले अहिले हामी चाहिँ नि केही दिन अगाडि असाध्यै दुःखद परिस्थिति आइलागेको थियो र अहिले हामी क्लियर छौँ, एकदम ग्रिन जोनमा छौँ अहिले गोकर्णेश्वर नगरपालिका। र हामीले सम्पूर्ण तयारी हामी चाहिँ गरेर बस्या हुनाले जस्तोसुकै परिस्थिति आउँदा नि नगरपालिका त्योसँग जुझ्न सक्ने अवस्थाले धेरै साथीहरू यसमा चाहिँ नि सहयोगी साथीहरू लाग्नु भएको हुनाले डक्टरहरूको टोली, 4वटा हस्पिटल, एम्बुलेन्स, सम्पूर्ण परिस्थिति चाहिँ हाम्रो बसमा छ अहिले र हामी डराउनु पर्ने अवस्था छैन। भोलिको दिनमा जस्तो परिस्थिति आउँछ त्यसलाई समाधान गरेर जाने क्षमता हामीले राख्छौँ।
तपाईँको अहिले हाम्रो यो ग्रिन जोन भनेर उहाँले भन्नु, अहिले ग्रिन जोन हो, दुईवटा हाम्रो पोजिटिभ देखिएको थियो। त्यहाँपछि हामीले सबैलाई टेस्ट गराइसकेपछि, ट्र्याकिङ गराएपछि अहिले त्यस्तो छैन हाम्रो गोकर्णेश्वर नगरमा। तर अब अहिले जुन भित्र 10 लाख 15 लाख छिमेकी राष्ट्र भारतबाट आइरहेको छ, तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ नेपाल सरकारले सकिरहेको देख्दिनँ। र हामीले चाहिँ यहाँ चाहिँ 600 जना स्वयंसेवक युवाहरू परिचालन गरेका छौँ र यी मार्फत तपाईँको अनलाइन मार्फत म के भन्न चाहन्छु भने त्यो स्वयंसेवक र यहाँका स्थानीयवासीले चाहिँ कोही नयाँ व्यक्तिहरू र आफ्नै नातेदार आफ्नै छोराछोरी आयो भने पनि हामी नगरपालिकामा खबर गर्नुहोस् र स्वयंसेवकजीलाई गर्नुहोस्। हामी क्वारेन्टाइनमा 14 दिन राखेर टेस्ट गराएर मात्रै चल्छ र त्यो हिसाबले गोकर्णेश्वर नगरपालिका सुरक्षित हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ।
माकलबारी युवा क्लबको टिमले आज यो माकलबारीमा चाहिँ तपाईँको 50 जना अति विपन्न माकलबारी वडा वाइज नगरिकन 8 नम्बरलाई मात्र केन्द्रित नगरिकन 4 नम्बरलाई मात्र केन्द्रित नगरिकन माकलबारीमा 4वटा वडा पर्छ, 6, 7, 8 र 4 का अति विपन्न अति जो महिला सुत्केरी अशक्तहरूलाई चाहिँ हामीले आज राहत बाँड्न पाएकोमा एकदम हार्दिक हार्दिक नगरपालिकादेखि लिएर सम्पूर्ण यो सहयोगी हातहरू, सम्पूर्ण क्लब बागमती युवा समाज, बेसीगाउँ युवा क्लबदेखि लिएर माकलबारी युवा क्लब चाहिँ एकदम हार्दिक हार्दिक उहाँहरूलाई चाहिँ एकदम हाम्रो तर्फबाट चाहिँ व्यक्तिगत तर्फबाट र क्लबको तर्फबाट एकदम हार्दिक हार्दिक नमन गर्न चाहन्छौँ। हस्, धन्यवाद। र यस्तो कार्यक्रम फेरि फेरि पनि गर्न पाइयोस्, दिन दुखीले खाइरहन पाउन्, यही हो हाम्रो चाहना र इच्छा। हस्, धन्यवाद।